माइक्रोसफ्ट एक्सेलमा रोतिर भएको डेटालाई कोलमतिर अनि कोलमतिर भएको डेटालाई चाहिँ हामीले रोतिर गर्नु पर्यो भने यो भिडियोमा हामी तीनवटा तरिका सिक्छौँ। सबभन्दा पहिलो तरिका फर्मुला फङ्सन युज गरेर इक्वल INDX index एरे भनेको ठाउँमा मैले यो रेन्जलाई लिएँ, त्यस पछाडि यसलाई चाहिँ मैले फिक्स गरेँ कमा, त्यस पछाडि रो नम्बर भनेको ठाउँमा मैले चाहिँ COLUMN column भन्ने फङ्सन लगाएँ, कोलमभित्र मैले A1 भनेर रेफरेन्स राखेँ, यसले रिटर्नमा हामीलाई 1 दिन्छ कमा, त्यस पछाडि कोलम नम्बरमा मैले ROW रो राखेँ र यसमा पनि मैले A1 नै गरेँ, भार्केट क्लोज अनि भार्केट क्लोज। यति गरेर मैले कन्ट्रोल इन्टर गरेँ, त्यस पछाडि कपी डाउन अनि कपी राइट हामीले यहाँसम्म ड्र्याग गऱ्यौँ, हामीले सबैको चाहिँ एन्सर पायौँ, यहाँसम्म हाम्रो एक्स्ट्रा भयो। ओके, यो भयो एउटा तरिका। नेक्स्ट अर्को तरिका इक्वल।